दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। पछिल्लो समय नेकपा एमालेमा भाँडभैलो मचिएको छ। विद्यादेवी भण्डारीले कडा एक्सन लिएपछि केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दाहिने हात तथा निकै प्रिय पात्र महेश बस्नेतले विद्या कमरेडलाई निकै कडा चेतावनी दिएका छन्। विद्या कमरेडका नाममा पार्टी कमजोर पार्ने काम बन्द गरौँ भन्दै सबैलाई चेतावनी दिएका हुन्। यसबारे महत्त्वपूर्ण समाचार छ। वर्षमान पुनअनन्तको दाबी, प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जु देउबा राणामा गएर टुङ्गिन्छ। सकसमा परेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन कति बेला भत्किन्छ त? यसबारे महत्त्वपूर्ण जानकारी। आत्मआलोचना गर्नेलाई पार्टीले स्वीकार गरेको छ, भनाभन भएको छैन भन्दै नेकपा एमालेका नेता तामाङको भनाई। प्रकाशमान सिंहको दाबी, पार्टीमा साथीहरूले मलाई काङ्ग्रेसको सभापतिको रूपमा देखिरहेका छन्। नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकमा पार्टी र नेतृत्व विरुद्ध फेसबुकमा लेख्नेलाई कारबाही गर्ने चेतावनी। ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र बेथितिमै बितेको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। एमाले बैठकमा उठ्यो प्रचण्ड शेखर र विद्यादेवी भण्डारी मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चाको प्रसङ्ग। आर्जु देउबा राणा र जयवीरलाई देखाएर ओलीले निकै ठुलो खेल खेलेको भन्दै जताततै हैला खोइला। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेजीको पक्षमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको भनाई। र दर्शक महानुभावहरू, नेकपा एमाले बैठकमा उठायो शेखर कोइराला र विद्यादेवी भण्डारीको सक्रियताबारे प्रश्न। आखिर के हो त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीका अति प्रिय पात्र महेश बस्नेतले विद्यादेवी भण्डारीलाई समर्थन गर्नेहरूलाई पार्टीभित्रै च्यालेन्ज र चेतावनी दिएका छन्। महेश बस्नेतले चेतावनी दिँदै विद्यादेवी कमरेडका नाममा पार्टी कमजोर पार्ने काम बन्द गर्न चेतावनी दिएका हुन्। नेकपा एमालेका नेता समेत रहेका नेता बस्नेतले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टीलाई कमजोर पार्ने काम बन्द गर्न चेतावनी दिएका छन्। एमालेको जारी पोलिट ब्युरो बैठकमा शनिबार आफ्ना कुरा राख्दै बस्नेतले यस्तो चेतावनी दिएका हुन्। विद्यादेवी भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गरौँ बस्नेतले भनेका छन्। उनले आफूले बैठकमा राखेको धारणा फेसबुक मार्फत पनि सार्वजनिक गरेका छन्। विद्यादेवी भण्डारी कमरेड राष्ट्रपति सम्मानको गरिमा र जिम्मेवारी लिनुभएको व्यक्ति हो। सक्रिय पार्टी पङ्क्तिमा फर्किएर त्यो मर्यादा मेट्ने इथिकल र प्रक्रियागत गल्ती गर्नु हुँदैन, महेश बस्नेतले भनेका छन्। जुन कुरा लोकतन्त्र र आन्तरिक जनदबाव दुवैसँग मेल खाँदैन, पार्टीको पदीय दायित्व छनौट चाहनाले मात्र होइन, विधिसम्मत प्रक्रियाले हुन्छ। यस्तै विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गर्दा पूर्व राष्ट्रपतिको हैसियत के हुन्छ भनेर प्रश्न पनि उनले गरेका छन्। नयाँ सदस्यता लिने प्रक्रिया उहाँलाई आवश्यक छ कि छैन, यति गम्भीर विषय लहरमा होइन, केन्द्रीय कमिटिको निर्णयले मात्र गर्नुपर्छ, महेश बस्नेतले बताएका छन्। अब फेरि केपी शर्मा ओलीलाई अझै एक कार्यकाल दिउँ भनेर दर्शक महानुभावहरू केपी शर्मा ओलीको गुणगान गरेर नभ्याउने महेश बस्नेतले फेरि अध्यक्ष बनाउन तीव्र तयारी गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचार पेसा बन्ने त होइन यी भ्रष्टाचारी नेताहरूको भन्ने प्रश्न पनि उठेको छ। पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनेले गम्भीरताको सङ्केत गरिरहेको छ। दर्शक महानुभावहरू, एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ भन्ने प्रश्न उठेको छ। प्रश्न र शङ्का बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन दर्शक महानुभावहरू आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि पनि दर्शक महानुभावहरू उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुसिनुले ठूला दलहरूको ठूलो सेटिङ छरपष्ट बन्ने खतरालाई बढाएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर नबस्नु, सत्ता हस्तान्तरणको समय सीमा किन गर्ने भन्दै गगन थापाले प्रश्न गर्ने गरेका छन् र आम रूपमा सहज भए पनि यो प्रश्नको जवाफ हो। सरकारको गति कार्यशैली सर्वसार्वजनिक प्रश्नको निवारण सेवा प्रभावदेखि धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकेन। यसको अर्थ हो अहिले सत्तामा देखिएका विभिन्न प्रकरणहरू जसमा मन्त्रीहरूको नाम मात्रै जोडिएको छैन, विभिन्न लान्छना समेत गम्भीर आरोपको हिस्सा बन्दै लागिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता तथा नेपाली जनताहरूलाई ढाँटिरहन्छन्। यी प्रधानमन्त्री ओलीका साङ्केतिक भनाइ मात्रै हुन्। उनले प्राय भनिने भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ। यस्तो खालको दाबीले सुशासन कायम हुन्छ? व्यवहारमा यस्तो देखिन्न। तर दर्शक महानुभावहरू, मन्त्रीले नै सरुवा नियुक्ति बढुवाका लागि घुस माग्ने गरेको अडियो सार्वजनिक हुन्छ। मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई नेकपा एमाले भनिरहेको छ। नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्रै हो। नेकपा एमाले यस्तो दावी गर्दै गर्दा अनियमितता प्रकरणको अनुसन्धान राज्यको तदारुकता कति भयो? राजीनामा दिएर बाहिरकाको मन्त्री अनुसन्धानको घेरामा नेकपा एमाले सरकारको नेतृत्व गरेकै बेला सुरु भयो त नतिजा भयो शून्य प्राय देखिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई पन्छ्याउने खेलमा एमाले लागेको सर्लङ्ग देखिन्छ। दर्शक महानुभावहरू, भ्रष्टाचार लागेका मन्त्री पद जान्छन् तर छानबिन उनीमाथि ओलीले गर्दिनन्। भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेन प्रकरण आरोपपछि राजीनामा दिएर बाहिरिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुधार मन्त्री बलराम अधिकारीका तरल तहलका अडियो सार्वजनिक भइरहेका छन्। यसमा नेतृत्वदायी भूमिकामा देखिएकी छन् नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी। तर दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई कुनै पनि प्रकारको दर्शक महानुभावहरू कारबाही भएको छैन। उनीहरूको जागिर गयो अर्थात् मन्त्री पद गयो, त्यतिमै सीमित देखिन्छन्। त्यसैले दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई तह लगाउनको लागि जनताहरूले भाटे कारबाही गर्न जरुरी छ भनेर सामाजिक सञ्जालमा यति बेला जनताले आक्रोश पोख्न थालेका छन्। दर्शक महानुभावहरू, यो घुस डिल प्रकरण त पछिल्लो एक उदाहरण मात्रै हो। मन्त्री बनेपछि यस्ता आपराधिक कार्यमा मुछिनेहरूको लिस्ट लामै छ। गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोप लाग्दै आएको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाको आवरणमा अघोषित मानव तस्करीको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर सांसद छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका छन्। दर्शक महानुभावहरू, विपक्षी दलहरूको संसदीय छानबिन समिति गठनको माग गर्दै सांसद नै बहिष्कार गर्दै आए पनि गृहमन्त्री रमेश लेखकले प्रमाणित भई राजनीति छाड्छु भन्दै कुर्सीमै टाँसिरहेका छन्। दर्शक महानुभावहरू, तर प्रधानमन्त्री केपी शर्मा ओलीका यी भाषणहरूले उनलाई नै गिजाइरहेका छन्। दर्शक महानुभावहरू, छिटो विकास गरेका देशहरूको स्थिति हेरियो भने मात्रै पनि उनीहरूले भ्रष्टाचारलाई जघन्य अपराधको रूपमा लिने गरेको देखिन्छ। भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड नै दिइने गरिन्छ। मानव अधिकारको नाममा मुलुकलाई खोक्रो पार्ने प्रयास गर्नेहरू मृत्युको पर्खाइमै रहनुपर्ने स्थिति छ, जसले गर्दा भ्रष्टाचार सोच्नै नसक्ने स्थितिमा पुगेको छ। संस्थागत भ्रष्टाचार मौलाउने हाम्रो जस्तो अल्पविकसित मुलुकहरूले भ्रष्टाचार नियन्त्रणमा के गर्नु पर्ला, यी कुराहरू छिमेकी चीनदेखि भर्खरै विकासमा ठूलो फड्को मारेको मुलुक हेर्दा हुन्छ। अन्ततः नेपाल अहिले गरिबी राष्ट्रको अध्यक्ष समेत रहेको छ। गरिबी राष्ट्रको अध्यक्ष प्रगति कति हितकार, यो बाटो हेर्दा पनि सुशासन कायम पहिलो र अनिवार्य शर्त हुन आउँछ। यद्यपि भ्रष्टाचार र राजनीतिक परिपूरक जस्ता बन्न खोज्दा निकास भने कठिन स्थितिमा पुगेकोमा शङ्का छैन। त्यसैले दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शकबिन, यसबीच यता नेकपा एमालेको बैठकमा प्रचण्ड, शेखर कोइराला र विद्यादेवी भण्डारी मिलेर नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चाको प्रसङ्ग उठेको छ। नेकपा एमालेको बैठकमा काङ्ग्रेस नेता शेखर कोइरालाको सक्रियतामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिलेर सत्ता समीकरण खोजेको विषय उठेको छ। च्यासलमा जारी बैठकमा पोलिट ब्युरो सदस्य महेश बस्नेतले यो विषय उठान गरेका हुन्। उनले भने, ओली, प्रचण्ड, शेखर र विद्यादेवी भण्डारी मिलेर सत्ता समीकरण खोज्दै छन् भनेर अमरेश कुमार सिंहले भन्ने चीन भ्रमणदेखि नारायण काजी श्रेष्ठ कोइरालासँग विद्यादेवी भण्डारीको कमरेडको भेट र सहयोगको माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्व सल्भालाएका छन्, घुस्न दिनुहुन्न। अन्तिम निर्णय हाम्रो पार्टीको सङ्गठनभित्रबाटै मात्रै हुन्छ उनले भनेका छन्। केपी ओली नेतृत्वको सरकारदेखि रुष्ट बनेको नेता कोइरालाले प्रचण्ड र भण्डारीसँग भेट गरेका थिए।
शेखरसँग प्रचण्ड निवास पुगेका स्वतन्त्र सांसद सिंहले नयाँ समीकरणको तयारी भइरहेको दावी गरेका थिए। प्रचण्ड विद्यादेवी भण्डारी, माधव नेपाल लगायतको सहयोगमा यो सरकार ढालेर शेखर कोइराला प्रधानमन्त्री बन्ने गरी तयारी भइरहेको समेत बताएका थिए। दर्शक महानुभावहरू, यसले नेपाललाई हित गर्ला कि बेहित गर्ला, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता वर्षमान पुनः अनन्तले प्रधानमन्त्री ओलीले रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जुमा गएर टुङ्गिने बताएका छन्। माओवादी उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला नेपाली काङ्ग्रेसकी नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउबासम्म पुगेर टुङ्गिने उनले दावी गरेका छन्। पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क सामान्य समितिले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रम पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले प्रधानमन्त्री ओलीले अन्य राजनीतिक दलका नेताप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेलाई थोरेर रासपा विभाजन गर्ने निकाय नियतका साथ ओलीले कदम चालेको पुनले आरोप लगाए। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि मुद्दा लगाएर सो पार्टी एमालेमा गाभ्ने ओलीको नियत सबै बुझेको उनको भनाइ थियो। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर ल्याउने तयारीमा ओली रहेको समेत दावी पुनले गरे। विरोधीलाई ठेगाना लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूहरूमा गाभ्ने नीति ओलीले लिएको उनले आरोप लगाएका छन्।